यार सिग्नल कहाँ है? सिग्नल कहाँ है यहाँ पर?
सिग्नल त है, लेकिन वो गाड़ी के साथ में आया ना।
कहाँ पर सिग्नल? नहीं, यहाँ पर सिग्नल कहाँ लगा हुआ है तुमको पता है? सिग्नल ही नहीं देखा, उसको मालूम ही नहीं सिग्नल कहाँ है।
नहीं वो टोटो गया तो सर।
वो देखो तुम्हारा वहाँ सर के ऊपर सिग्नल लगा है।
म यो बाटो
लाइसेंस दिखाओ तो, लाइसेंस।
लाइन्स पकड़ा हुआ है तो।
हाँ?
पकड़ा हुआ है लाइसेंस कालिम्पोङ में।
कहाँ पर पकड़ा हुआ है? नीचे उतरो, नीचे उतरो।
कति भयो यता आएको त भन्दा?
यो बाटो चाहिँ कहाँ हिँडेको छु त रे?
अन्त यही बाटोबाट नेहरू रोड जान्छ। हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत छ है।
ए डोरी खोज्छ यहाँ।
र आज चाहिँ म चाहिँ यसको गाडीमा आएको हो, सिलगढी जाउँ भनेर हो, एक्लै छ भनेर चाहिँ यसो अब हल्का साथी लाग्दिउँ भने खलासीसँग। यहाँ गाडी नै के के भएको रहेछ यसको हो, के भएको गाडी चाहिँ खास चाहिँ तेरो यो भन्दा
के छ अन्त? के चाहिँ गाडी होइन कि?
फेरि बाँध्नु पर्ने
आहा, त्यसो गरेछ भने त कहाँ घुम्नु लाग्छ हौ?
खतम रहेछ त अन्त।
थेट, यस्तो भिडियो मत बना यार, थेट।
जल्दी चल न रे, हुन्छ छोड्दैन, म यतिकै पक्रिन्छु नि यो। अब यो अन्त उपाय त छैन रहेछ अन्त, यो झरेको झरै गर्दो रहेछ अन्त, खुट्टाले चेप्नु त होला नि अब यो यस्तो हुँदो रहेछ हो। अब खलासीसँग आज खलेसँग चाहिँ लाग्दिउँ भने के रे,
उहाँ छुरी ले, उहाँ छुरी छ कि? ऊ पर हो त्यो।
खोइ कहाँनिर गाडी चाहिँ गाडी झकासै हो, तर अलिकति मेन्टेनेन्स गर्नुपर्ने रहेछ साथी हो। र अब आज चाहिँ खलासीसँग लाग्दिउँ भनेको है। यसको यो बिग्रिरहेको रहेछ अहिले अलिक प्रब्लम भइरहेको रहेछ। बनिन्छ यो, छिटो गर्न अन्त ढिलो हुन्छ अरे फेरि। सो गाइस, हामी चाहिँ अब चाहिँ यहाँ हिँड्यौँ है। र अहिले हेरिहाल्नुहोस्, हामी यहाँ जोरथाङ क्रस हुँदैछ, जाम यो खालको छ अगाडि। खले भाइसँग गइ हुँदैछ आज है, के कसो हुन्छ है हेर्नुहोस् होला है, बाटोतिर के कसो हुन्छ देखाउनेछु तपाईँहरूलाई है। अब साथी हो यहाँनिर गरम भयो होइन, हल्का अब एउटा चिसो किन्न भन्दा पनि मान्दैन, जबरजस्ती भनेर चाहिँ 100 रुपियाँ उयो गरेर चाहिँ हो अहिले चिसो किन्नु लगाएँ हो।
ए ए ए फेरि हो यस्तो गर्छ है लु।
के गर्नु त, मै किन्नु
किनिसकेर चाहिँ के भन्दैछ है गाइज?
यस्तो त छ त अब यसो होइन, आएपछि त उयो गर्नु पऱ्यो नि त होइन साथी हो। अब त्यो पनि मैले किन्नु पऱ्यो भने त के फाइदा अन्त। गरम यस्तो छ अगाडि यता हेरिहाल्नुहोस् है, यो खालको गरम चाहिँ पसिना पुस्दै हिँडेको हुन्छ है। अब चिसो चाहिँ यसलाई किन्नु लगाएँ है, र अब यो चिसो खाएर चाहिँ हामी हिँड्ने हो। यसलाई गुरुजीलाई भन्दा भन्दा नि अब खलासीहरूलाई पनि गुरुजी भन्नु पऱ्यो अब। लु हिँड छिटो जाउँ,
हल्का लगाइदियो होइन अन्त।
हिँड्न अन्त, हिँड्दै खानु पऱ्यो नि त हौ। चल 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 चल। अब गुरुजी चाहिँ अब खलासी भाइ पनि अब पहिला त खलासी, अब अहिले त गुरुजी अब मेन लाइनमा कुद्नु थाल्यो होइन। अब अहिले चाहिँ एक्सपिरियन्स भइसकेको रहेछ होइन, मलाई पनि याद थिएन यत्तिको एक्सपिरियन्स भयो भनेर चाहिँ होइन साथी हो। अब जाँदैछौँ, अब यहाँबाट निकै छ अझै जानुपर्ने लोड। आज लोड चाहिँ के हुन्छ अरे है?
आज तपाईँको रासिन हुन्छ, चामलहरू हुन्छ।
अब हाम्रो यता पाहाडको लागि रासिन लोड गर्नु गयो हुँदैछ होइन। खोलिदिनु चिसो गुरुजी।
खोल्नु पर्छ नि
अब के गर्नु, गुरुजी भन्नै परेको छ साथी हो। आराम आराम से चोल रे भाइ, घरिघरि त चिउँ चिउँ बनाउँदैछ यसले हो।
त्यो।
यस्तो छैन, खोला हेरिहाल्नु साथी हो, यो खालको बढिरहेछ है। ल गुरुजी आगे भी देख के खा रे साथी हो। यहाँनिर चाहिँ अब यसको गर्लफ्रेन्ड भेट्न आँटे।
ए माग्यो
अरे गर्लफ्रेन्ड ए हेर्दैन नि, यसको गर्लफ्रेन्ड देखाइदिनु पऱ्यो भन्दा चाहिँ के साथी हो तपाईँहरूलाई, हेरेन नि, रोकाएन नि।
माग्यो
तेरो गर्लफ्रेन्ड होइन यहाँनिर थियो कि नभए रेलगेटमा साथी हो देखाइदिनु पऱ्यो भनेको त। अब भने चाहिँ साथी हामी पुग्नु पुग्नु आँटेको छौँ यहाँबाट चाहिँ।
फाइनली है।
कति भने कति छ यहाँबाट 15 किलोमिटर होला है, अब 15-20 किलोमिटर जस्तो पर्छ अब त्यो लोड गर्ने जग्गामा पुगेपछि है। त्यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछ है लोड गरेको।
ए त्यहाँ
यसलाई बाटै याद छैन फेरि, कति भयो यता आएको त भन्दा?
यो बाटो चाहिँ कहाँ हिँडेको छु त रे?
अन्त यही बाटोबाट नेहरू रोड जान्छ। यस्तो त छ साथी हो।
अँ ल ल, एक्टिभ भइहालिस् ल ल ल।
अब नेहरू रोड जाने बाटो चाहिँ यहाँबाट म कहिले हिँडेको बाटो, अब यो सधैँ कुदिबस्ने, अब यसलाई यादै छैन। नेहरू रोड जाने बाटो यही त हो त। कति एकपल्टमा आएको छैन यता?
कहाँ फर्स्ट टाइम हो नि।
अन्त हिँड्न यताबाट चुप लागेर बायाँबाट नेहरू रोड होइन त, अन्त यतैबाट जान्छ त।
अँ
अब यस्तो छ साथी हो, पुग्ने बेलामा बाटै याद छैन यसलाई। चल चल यतैबाट त जान्छ त नेहरू रोड।
सिधै चल हे।
अनि एकपल्ट आएको छैन यो बाटो? ए म त अहिले त्यहाँ चम्पासरीबाट भन्दैछस् नि, त्यहाँबाट पनि त्यही बाटो निस्किन्छ।
अँ यही पर निस्किन्छ होइन।
अब यहाँबाट सिधै गयो एउटा उहाँ पर पुल आउँछ। अब यस्तो छ साथी हो, गाडी कुदाएको 2 महिना 2-3 महिना भइसक्यो यता हो, अब याद छैन यसलाई जग्गा हो।
अब म नआएको भए त यो बाटो आउनु पऱ्यो भने लभर गरिदिन्थ्यो।
मेरा दूसरा रास्ता था ना, सधैँ चल्ने रास्ता।
दुसरा रास्ता यही बाटो। तँलाई तँ कहाँ फाटक नि भन्छ म त्यहीँ निकालिदिन्छु यही बाटो।
तेरा वजह से ये हनुमान मोडा, हनुमान मंदिर।
अन्त हिँड्न चाहिँ पो लाग्यो यही बाटो त। अब चाहिँ पुग्नु पुग्नु आँटेको छ साथी हो, यसलाई बाटो कन्फ्युज भएछ कि होइन कि होइन भन्नु।
सिग्नल क्या मतलब दिखाई नहीं दे रहा क्या?
क्या
हजुर
सिग्नल दिखाई नहीं दे रहा क्या? हाँ? सिग्नल दिखाई नहीं दे रहा क्या?
गाड़ी त गयो त अभी,
रेड सिग्नल हुआ है भाई।
अभी तो गया वो, उसके पीछे तो आया
गाडी गयो त अटो।
अरे वो गाड़ी तो ये वाला भैया वो भूल करेगा तो तुम भी भूल करो।
ना सर।
रेड सिग्नल कहाँ है? सिग्नल कहाँ है यहाँ पर?
सिग्नल तो है, लेकिन वो गाड़ी के साथ में आया ना।
कहाँ पर सिग्नल? नहीं, यहाँ पर सिग्नल कहाँ लगा हुआ है तुमको पता है? सिग्नल ही नहीं देखा, उसको मालूम ही नहीं सिग्नल कहाँ है।
ए वो टोटो गयो त सर।
वो देखो तुम्हारा सर के ऊपर सिग्नल लगा है।
हाँ देखा,
हिँड्न हिँड केही हुँदैन,
ल मेसेज जान्छ नि त।
चल चल चल।
लाइसेन्स छैन भनौँ होला है।
पक्रेको छैन त्यो देखाइदिएन नि त भइहाल्छ, त्यो पक्रेको छ होइन।
के रे चलन छैन नि त।
अब यस्तो भयो साथी हो, यहाँ पुलिसले पक्रियो हो। अब त्यहाँनिर अहिले टोटो गएको थियो हाउडेमा, अब दग्दै दियो जान जा केही हुँदैन, पक्रेको छ भन्न। अब त्यो टोटो गएकै त अहिले
अनि चलन त होइन, चलन त मान्छ नि त,
अन्त चलन देखाइदिएन नि त।
चलन छैन नि त।
अब यस्तो छ साथी हो, सिलगढीमा चाहिँ यस्तो हुन्छ है एकैछिनमा। अब त्यो टोटो गएको थियो हो, त्यसले गर्दा जाँतो गराइदियो त के भन्छ अब हेर्नु।
मेरै बाटो गएको भइरहेछ।
अरे यो बाटो पनि त्यही हो, त्यहीँ जान्छ।
त्यही त हो, यो आएको थिइनँ नि त म यो बाटो।
लाइसेंस दिखाओ तो, लाइसेंस।
लाइन्स पक्रा हुआ है तो, पक्रा हुआ है लाइसेंस कालिम्पोङ में।
हाँ, कहाँ पे पकड़ा हुआ है? नीचे उतरो, नीचे उतरो।
जान जा देखाइदिएन
के चलन छैन त अन्त।
साथी। अब यो आउनु चाहिँ यहाँनिर आइपुग्यो हो, के भन्यो अरे पुलिसले, कति भन्यो अरे चलन? 1000 रुपियाँ,
1000 5000
5000 रुपियाँ फाइन भन्दैछ अरे हो। अब लास्टमा अब यसो अलिक चिया खाने दिएर मिलान भनेको छु हो। अब के भन्छ, 5000को चलान अरे हो। अब जानु चाहिँ त्यो टोटो त गइरहेको थियो त्यहाँनिर, त्यसले गर्दा हामी त्यसको पछि पछि गएको, बाटो यसलाई याद छैन भने होइन। सिग्नल हेर्नु पनि यसको काम हो नि त खासमा, मलाई भन्छ होइन, म त त्यहाँनिर हल्का भिडियो गर्दै हिँड्दै थिएँ हो। अब हेरौँ के भन्छ, जान्छ गएको छ अलिअलि मिलाएर आइज न भनेको छु है। अब के भन्छ हेरौँ अहिले, त्यो आएपछि के भन्छ। माने मान्दै चाहिँ कति?
पैसा फालिदिएको हाँसिहालेँ त, 300 दिइहालेँ।
300 रुपियाँ। लास्टमा 300 रुपियाँ दिएर आएछ साथी हो। तर मेरो गल्ती होइन है केटा, त्यो चाहिँ
होइन, मैले तैँले भिडियो गर्दाखेरि चाहिँ मैले चाहिँ तेरो फोनपट्टि हेरेँ नि त, हुन त मेरै गल्ती हो सबै हो, तर र पनि अब तैँले भिडियो
फोन खासमा चाहिँ यस्तो भयो, त्यो टोटो पनि गइरहेको थियो कि थिएन भन्छ। खासमा चाहिँ साथी त्यो टोटो अगाडि गइरहेको थियो।
टोटोसँग कम्पेयर नगर भन्छ हो,
खासमा चाहिँ यस्तो पनि हो कि अब उनीहरूले पनि जान्नु हो भने चाहिँ टोटो गइरहेछ, गाडीहरू थिएन पनि।
सिधा होइन।
अब हामीले के गर्न, माथि हाम्रो एसके नम्बर छ गाडी होइन, अब त्यसले गर्दाखेरि दग्दो दिइहाल्छ।
त्यहीमा त भयो त अलि
अब हेर्नुहोस् है, अब सानो गाडीमा भाडा पनि कम्ती हुन्छ होइन, अब त्यस्तो उयो पनि हुँदैन। अब भन्दा मान्दैन हो, लास्टमा के गर्नु, अब अलिअलि उनीहरूले न्यु पाएको त हो नि, अब लास्टमा नमिलाई हुँदै हुँदैन है। अब त्यसले गर्दा अब अहिले चाहिँ मिलाएर 5000 भन्दै थियो अरे हो।
2500 र 5000 भन्नु लगाइदियो।
लास्टमा हिँड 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 ठुलै छ अहिले, रोक रोक एकछिन रोक, फेरि यहाँ पनि त रोक रोक एकछिन, पर छ सिग्नल त,
एक तो नहीं, हंसते हंसते
सर रुका त,
रुका त,
मैं रुकना नहीं,
अरे कम किया त उधर
चल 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 आगे चल न
जरा गाइड में साइड में लगा तो गाड़ी क्लोज हो गया।
अहिले। अरे उधर मिला गयो भन्न, ठिक है ठिक है कर रहा है। फेरि यहाँनिर पनि दग्दियो। अब हल्का त्यहाँ रोकिरहेको गाडी पनि हेर्नुहोस् है, सिग्नलले पनि वाक्कै लाउने रहेछ नि त हौ। चल न चल चल। ओ उधर पीछे भी मिला के आया अभी, इधर पीछे नहीं, अभी मिला के आया उधर
उधर ही भर के, उधर भर के सब दिखाया उधर।
सर, अभी यहीं पर एंट्री करके आया। अरे पछाडि गएर भन्न, मिलाएर आएको भन्न। के साह्रो चाहिँ दग्दिएको लु भन्न, यहाँ पछाडि इन्ट्री गरेर आएको भन्न।
त्यो उयोलाई
त्यहाँ आएर रोकिरहेछ होइन साथी हो। फेरि यहाँनिर पनि दग्दी दिइहालेँ। अब हेरौँ के भन्छ फेरि यहाँनिर अहिले हो। अब यहाँनिर हेर्नुहोस् है साथी हो, फेरि अहिले यहाँनिर आयौँ हो, यहाँनिर पनि त्यसै गऱ्यो फेरि हो।
यहाँ चाहिँ धन्न राम्रो भयो।
यहाँनिर पनि 100 रुपियाँ लाग्यो, त्यहाँ पर 300 दिएको, यहाँनिर अब 100 गर्दा 400 रुपियाँ भइसक्यो हो। अन्त कति जग्गा चाहिँ मिलाउनु यो पाराले? अब अलिक त पनि चङ्गो भएर सिग्नल छ भने त अलिक यतै रोक्न, के गर्नु अब यहाँनिर चाहिँ साथी हो नसकिने रहेछ, साइड गर्नु लगाइहाल्यो।
त्यो कहाँ सिग्नल त माथि माथि हेरेर हेर्नु।
माथि हेरेर यो अलिक उँभो गर्न, यसले गर्दा देख्दै छैन यो।
खास चाहिँ।
झुन्डेर हौ म हेरिरहेको थिएँ एक्लै आउँदा।
अब त्यहाँ पछाडि 300 लाग्यो साथी हो, यहाँनिर 100 रुपियाँ लाग्यो हो। अब के भन्नु, अब मान्दै त मान्दैन तिनीहरू।
टोटोसँग पनि कम्पेयर नगर्नु अरे होइन, गाह्रो छ।
अलिक माथिमा पो हेर्दै हिँड है सिग्नलहरू। सिग्नल फेरि कति जग्गा बनाएको रहेछ भने नि साथी हो। आम्मामा, यो जग्गा यो प्रकारले चाहिँ पैसा बाँड्नु थाल्यो भने चाहिँ कति जग्गा पुऱ्याउनु। यहाँ पनि हेर्दै हिँड है, यहाँ पनि छ होला है सिग्नल। ए यहाँ छैन। यस्तो दाहिनेपट्टि देब्रेपट्टि हुन्छ हेर्दै हिँड्न। हरेस बनाउने रहेछ नि हौ साथी हो। त्यही माथि फेरि हाम्रो माथि एसके नम्बर हो।
हो
यो बाटो पनि छिट्टो हो नि त नेहरू रोड जानु त। तँ चाहिँ उता चम्पासरीबाट चाहिँ कुन चाहिँ बाटो जान्थ्यो?
यहीँ एकैछिन हो, यत्रो आउनु पनि पर्दैन त्यहाँ।
नेहरू रोड।
अँ यो उयो बन्द गर्दा म भन्छु।
तैँले भनेको बुझ्यो, खालपाडा रोड हौ त्यो।
अँ
अन्त खालपाडा रोड उहीँ हो, खालपाडा रोडदेखि त जानै पऱ्यो नि त।
अँ अँ
अन्त यो पनि त खालपाडा रोड भएर जान्छ नि।
म त त्यताबाट छिटो लाग्यो।
चल चल चल, सिग्नल यहाँ पनि जाऊ। हिँड्न हिँड्न, छिर्दिरहेको छ, हिँड अलिक चापेर हिँड। चल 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 चल। अब चाहिँ दगिदियो भने त हिँड्न। अब ठिकै छ, सिग्नल हेर्दै हिँडिरहेको छौँ हो।
अब कहाँ त्यो भन्ने
हरेस बनाउने रहेछ नि हौ साथी। अन्त यो पाराले पैसा तिरेर चाहिँ आज अलिकति पैसा लाग्यो। अब त्यसलाई याद भयो नि त यो बाटो पनि।
केही छैन अब होइन, त्यस्तो हुन्छ फर्स्ट टाइम।
यो चाहिँ फर्स्ट टाइममा म चाहिँ आएको होइन, तर अब खासमा चाहिँ बाटो ठिकै आएको हामी चाहिँ यो सिग्नलले गर्दाखेरि चाहिँ अलिक गडबड भएको मात्रै हो।
यो बाटो चाहिँ फर्स्ट टाइम हो नि त, म अर्को बाटोबाट घुम्थेँ।
अब एकपल्ट चेतेपछि त याद भइहाल्छ नि त मान्छेलाई। यो चाहिँ जानु चाहिँ अर्को बाटो जाँदैछ।
अब रेड लाइट भयो,
हिँड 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 पछाडिबाट यो पिकअपको पछाडि रोक्नु गएर ऊ यसरी सिग्नल टक्कै त्यहाँ बल्छ। यहाँ चाहिँ सलक्कै देख्दैछ हो।
त्यसरी देख्नेमा लुगा लगायो भने क्या हुन्छ।
अरू जग्गा चाहिँ नदेख्ने जग्गामा थियो हो साथी। अब भने चाहिँ हामी यहाँनिर अहिले लोड हुने लाइनमा चाहिँ पुगेको छौँ हो। जाम चाहिँ यहाँनिर हेरिहाल्नुहोस्, यो खालको लाग्दो रहेछ जग्गामा देखाउँछ।
अर्कै हो जो चाहिँ मेरो आज चुना लगिया साथी हो।
भ्लगर होइन, भ्लगरलाई चाहिँ साथी हो गल्ती चाहिँ यस्तो हो है साथी हो।
हुन त मेरो गल्ती थियो कि भ्लगरको गल्ती भयो सर।
अब यस्तो हो साथी हो, गल्ती भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ ड्राइभरले चाहिँ अलिकति याद पनि गर्नुपर्छ है। अब अलिकति गल्ती पाएपछि त पक्रेपछि त त्यही हो नि होइन, त्यो चाहिँ आफूले पनि याद गर्नुपर्छ होइन एकपल्ट।
एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होला जस्तो भन्ने हो।
अब भने चाहिँ फाइनली साथी हो पुगेछ खास लोड हुने जग्गामा है। अब यहाँबाट हो है लोड चाहिँ, यो जग्गाबाट हुने रहेछ लोड चाहिँ है।
अस्ति यहाँबाट आज निकल के गर्नु यार।
अब चाहिँ यहाँनिर हाम्रो लोडिङ हुन सुरु भयो साथी हो। यहाँनिर चाहिँ यता चाहिँ पुरा गोडाउन हुँदो रहेछ हो। यहाँ हेरिहाल्नुहोस् यो चामलको गोडाउनहरू। यहाँबाट चाहिँ लोड गर्दै गर्दै अझै अब कति 2-3 जग्गा अझै लोड छ भन्दैछ हो। अब यहाँनिर हेरौँ, यहाँ लोड भएर अरू जग्गा कहाँ हुन्छ है, यहाँ हेरिदिइहालौँ।
वो 11-12 के क्या
ट्याङ्की ट्याङ्क लोड हुन थाल्यो हो।
भारी आगे लेगा कि पीछे?
बराबर कर दीजिए ना क्या
लोडिंग बराबर।
मिलाके गरिदिए आगे पछि। आम्मामा, चामल त यहाँ रहेछ नि त हौ गोडाउनमा, यो खालको छ नि त है। अब यहाँनिर अहिले चामल चाहिँ लोड भइसक्यो साथी हो। फेरि अब गएर तेल हाल्नुपर्ने है। अब तेल लोड अरे, त्यहाँबाट एक जग्गाबाट चाहिँ यहाँ लोडै हुँदैन नि त साथी हो, सब जग्गाबाट लोड हुँदो रहेछ। अब अलिअलि माल गर्दै अब फेरि यहाँबाट जाँदैछौँ अब तेल हाल्नुको लागि। अझै कति 3 जग्गा भने है। अब अझै
अब तेल हालेर आलु प्याज हालेर त्यहाँबाट काँटा गरेर त्यहाँबाट फेरि चामलै लड्यो।
त्यस्तो हुँदो रहेछ साथी हो। अब अझै छ 2-3 जग्गा लोड हुनुको लागि समय,
आज त रात परेको।
रात पर्छ जस्तो लाग्दैछ। अब हेरौँ साथी हो कति बज्छ है लोड भइसक्दाखेरि।
कुन 5 लिटर।
अब चाहिँ तेल लोड हुन थाल्यो साथी हो, यहाँ हेरिहाल्नुहोस् है, ट्याङ्की ट्याङ्की तेल ल्याउँदैछ हो। यता हेरिहाल्नु साथी हो, यो भित्रबाट ल्याउँदैछ हो। अब त्यहाँबाट ल्याउँदै यहाँनिर हालाइ हुँदैछ है तेल। अझै 2 जग्गा भन्दैछ लोड गर्नु, बेलुका होला परमात्माको तेल आउँदैछ। यता चाहिँ होलसेल रेट हो साथी हो। यहाँबाट चाहिँ यो नेहरू रोडबाट चाहिँ होलसेल रेट उठायो हो। त्यहाँबाट उता फेरि लान्छ, उता फेरि होलसेलरमा जान्छ यो माल हो। लोडिङमा चाहिँ साथी हो पुरा झमेला हुन्छ। अब अहिले यहाँनिर तेल लोड गरिसकेको छौँ हो। चल चल जा जा जा, अब यस्तो जाम लाग्छ हो। पर्खे पर्खे, जा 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 जा, तेरोपट्टि राख, जा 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 जा। यो चाहिँ यता होलसेल जग्गा हो कि यहाँ चाहिँ नेहरू रोड, त्यसले गर्दा सब रासिन लोड चाहिँ अब यही जग्गाबाट हुन्छ है। यसरी जग्गा जग्गाबाट हाल्दै जानुपर्छ नि त। म चाहिँ अहिले माथि बसिरहेको छु हो, माथिबाट दाहिने चल रे दाहिने।
अब यसरी जग्गा जग्गाबाट चाहिँ माल उठाउनु पर्छ है। यहीँ चाप अरे। अब यहाँबाट फेरि आलु हाल्नुपर्ने रहेछ हो। अब चाहिँ आलु पनि आउनु थाल्यो साथी हो। यो आलु पनि लोड हुनु थालिहाल्यो हो। चामल र तेल भयो, अब आलु हाल्नु थाल्यो।
खाली त कहू है यहाँ छी त कहीं न कि नकदी करा लेते।
अब चाहिँ साथी हो हाम्रो यहाँबाट फिनिसिङ लोड चाहिँ यहाँबाट हुने रहेछ है। अब यहाँ चामलहरू हुँदैछ। अरू के के हुन्छ अरे लोड यहाँ?
यति हो।
यति नै हो। अब यति लोड भइसकेपछि सकिन्छ साथी हो। त्यहाँबाट रस्सा तिर्पल हुन्छ है। यहाँ हेरिहाल्नु सबै लोड हुँदैछ। अब यहाँनिर लास्ट एन्डिङ यहीँबाट रहेछ लोड चाहिँ। अब
यो हेर्छ
छचक्क मात्रै हो। सो साथी हो अब भने चाहिँ हाम्रो यहाँनिर है लोड भइसकेर तिर्पलको मेलोमेसो हुँदैछ है। अब तिर्पल लागेर त्यहाँबाट चाहिँ भाटाभाट निक्लाइ हुन्छ। यहाँ हेरिहाल्नुहोस्, यो तिर्पलहरू चाहिँ उनीहरूले बाँधिदिँदो रहेछ हो। तिर्पलहरू बाँधेको चाहिँ अब सबै गरेर 150 जस्तो दिनुपर्ने रहेछ पैसा हो। पैसा दिएपछि सबै रेडी भइहाल्दो रहेछ उनीहरूकैबाट है। यहाँ हेरिहाल्नुहोस् जाम यस्तो लागिरहेछ नेहरू रोडमा है। अब चाहिँ हामी तिर्पलहरू लगाएर चाहिँ निस्किने हो। खोल खोल पछि चाहिँ एउटा मात्रै लाउँदा पनि हुने हो त हौ, पत्ला।
यो उयो हो नि त, माथि फाटिहाल्छ।
अब तिर्पल लगाएपछि चाहिँ त्यहाँबाट चाहिँ फटाफट निस्किने हो है। बास भयो होइन। फाइनली गाइस अब भने चाहिँ हाम्रो सबै लोडिङ सोडिङ भइसकेर है, रस्सा तिर्पल सकेर अब चाहिँ हामी निस्किसकेको छौँ है। चल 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 दिइरहेको छ, चल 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 चल। अघि पनि यो सिग्नलले गर्दै पक्रेको साथी हो। सिलगढीमा चाहिँ साह्रो छ है साथी हो गाडी कुदाउनु चाहिँ नि।
केही छैन गर्नु अब।
सानो कुराले गर्दाखेरि दग्दै दिइहाल्छ हो। हाउडेमा आज 500 जस्तो गयो हो, घरि केमा घरि केमा हो।
यसको लागि चाहिँ पैसा छ भने चाहिँ रुवाएर छोड्छ है।
एसके नम्बरलाई चाहिँ साह्रै छ। के गर्नु अब, एन्ट्री गरायो हिँड्यो है, उपाय छैन। मौसम त साथी हो यस्तो पो भयो त हौ, आमामामा पानी पर्ला जस्तो भयो त हौ सिलगढीमा त। हेरिहाल्नुहोस् है साथीहरू, कालै भयो सब जग्गा, पानी पर्ला जस्तो भयो हो। अब के गर्नुपर्ने हो, बाटो बन्द हुन्छ त यो खालको फेरि पानी पराइदियो त। हेर्नुहोस् है साथीहरू, कालै भएर आयो नि त डल्लै। अन्त पानी पर्छ जस्तो पो लाग्यो केटा, हावा हुरी पो आउनु थाल्यो त। पानी आयो भने त खतम हुन्छ त रे भाइ।
खतरनाक गाडीमा पऱ्यो धुलो यार।
आमामामा धुलो त के खालको उड्यो रे भाइ। पानी चाहिँ आइछाड्यो साथी हो, यता हेरिहाल्नुहोस् है हो। भन्दा भन्दै पानी त आइहाल्यो, कालो भएर आएको थियो हो। अब पानी आयो, बाटो पो के हुने हो पनि टेन्सन भयो।
हिँड्दैन होला हौ है, हिँड्दैन होला हौ है।
हँ को नि त हौ, अहिले उहाँ हेरौँ न एकपल्ट रोकेर। सो साथी हो, हामी चाहिँ अब होइन छिर्नु चाहिँ अहिले यो बेलुका यो रोड चाहिँ छिरियो हो साथी हो।
के
अहिले हेरिहाल्नुहोस् है, धन्न रोक्नु चाहिँ रोकेन है। अब अहिले छिर्नु चाहिँ छिरेको छौँ। अब एक जग्गा चाहिँ बा रोक्छ कि भन्ने डाउट छ होइन। अब हेरौँ अहिले के हुन्छ, त्यहाँ बा रोकाउँछ कि। यहाँ हेरिहाल्नुहोस् खानासाना खाएर हामी हो। ए रोक्नु त रोकिरहेको रहेछ गाडी, अब के गर्छ साथी हो, यहाँ पर हेरौँ है। लु यता हेरिहाल्नुहोस् है साथी हो, यो खालको अन्त गाडी रोकिदिइरहेको छ है। हाम्रो चाहिँ धन्न गुड लक भएछ साथी हो, हामी चाहिँ धन्न छिर्यौँ, बसाइ भएन। अब यो गाडीहरू हेरिहाल्नुहोस् है, यो खालको बसिरहेछ जानु नदिएर है। सब यो चाहिँ तपाईँहरूको गाडी जानु नदिएको गाडीहरू हो। बेलुका 7-8 बजीदेखि चाहिँ जानु दिँदैन रहेछ हो। हामी चाहिँ धन्न 8 बजीभन्दा अगाडि चाहिँ छिरिहाल्यौँ हो।
पैसा दियो त छिरिहाल्यो।
अब अहिले चाहिँ यहाँनिर हेरिहाल्नुहोस्, अरू गाडीलाई चाहिँ यसरी छ्यापछुप बनाइदिइरहेको छ। सानो ठुलोदेखि लिएर सब गाडी रोकाइदिइरहेको छ है। आमामा, अब बिहान मात्रै हो यो गाडीहरू हो, अब जाने उपाय छैन अब यो गाडीहरू।
आहा
गुरुजीलाई थाके जस्तो साथी हो, के गर्नु चलाइदिनु रे हँ? अब अहिले कति भन्यो, टाइम कति भएको छ अहिले? टाइम भएछ 11 बजिसकेछ साथी हो। अब यसलाई एकछिन रेस्ट दिनु पऱ्यो है। अब म चलाइहेर्नु पऱ्यो, अब यस्तो गाडी चलाउनु त चलाएको छुइनँ, अब हेरौँ कस्तो हुन्छ। ह्यान्डब्रेक छैन यसको। अब यसलाई अलिकति हल्का रेस्ट दिउँ भनेर म यहाँ चलाउनु आँटेको छु है। हेरौँ चलाएर कस्तो हुन्छ यो गाडी। आम्मा, त पुरा उयो छ त रे भाइ। हामी चाहिँ लाग्यो। यस्तो गाडी चाहिँ मैले चाहिँ चलाउनु चलाएको छुइनँ साथी हो। अब र पनि यसलाई थाके होला भनेर चाहिँ हल्का रेस्ट दिएको है। के गर्नु साथी, अब ड्राइभरको जिन्दगीहरू त यस्तै हुन्छ हो। अब यो साला एक्लै रहेछ भनेर आज आएको हो।
आज चुना पनि जोड लाग्यो यसको। कति जस्तो पो लाग्यो तेरो चुना?
लाग्यो नि हौ, हरै हुने भयो।
हँ?
लाग्यो नि हौ।
झन्डै 500 जस्तो लाग्यो भनौँ न। अब के गर्नु साथी, यस्तै हो है ड्राइभरको जिन्दगी। साथी हो, यो गाडी चाहिँ कुदाउनु त सजिलो सजिलो कि, तर यो गाडी चाहिँ अलिक ओल्ड मोडलको भएर होला होइन, अलिकति स्टिङहरू चाहिँ जाम भएको जस्तो लाग्दो रहेछ होइन। तर कुदाएको रहेछ केटाले, अहिले यसो विचार गरेँ कि मैले कुदाएर मलाई चाहिँ निकै अप्ठ्यारो लाग्दैछ हो, किनभने अब यिनीहरूलाई यसलाई त बानी भइसकेको हो है। सो फाइनली साथी हो, अब भने चाहिँ अनलोड गर्ने जग्गामा चाहिँ हामी आइपुग्यौँ है। अब यहाँ हेरिहाल्नुहोस्, अनलोड चाहिँ हाम्रो यहाँनिर हुन्छ, यो दोकानको सामान हो है। यहाँ गाडी चाहिँ अब अनलोड गर्ने जग्गामा लगाइदिउँ है। अब यो चाहिँ बिहान अनलोड हुन्छ, हामी चाहिँ लगाइदिइराखेर अब चाहिँ सुत्नु जाने हो साथी हो है। सो साथी अब हेर्दै गर्नुहोस् ल, यो भ्लग चाहिँ यतिमै राखिदिउँ है।